जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 301औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बलमा हालै दोस्रो संस्करणको सशस्त्र प्रहरी महानिरीक्षक रनिङ ट्रफी 2072 भव्यताका साथ सम्पन्न भयो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा यही फागुन 19 गतेबाट सुरु भएको सशस्त्र प्रहरी महानिरीक्षक दोस्रो रनिङ ट्रफी 2072 यही फागुन 24 गते समापन भएको छ। प्रतियोगितामा देशभरका इकाइबाट आएका 286 खेलाडीहरूले सहभागिता जनाएका थिए। समापन समारोहका दिन कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई समारोह स्थल आउनुहुँदा सशस्त्र प्रहरी बलको सम्मान गारदले उहाँको सम्मानमा सलामी अर्पण गरेको थियो। फुटबल, भलिबल, एथलेटिक्स लगायतका खेलहरूमा 18 स्वर्ण, 18 रजत र 17 काँस्य गरी 53 पदकका लागि भएका प्रतिस्पर्धामा पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी 7 स्वर्ण, 2 रजत र 2 काँस्य हासिल गरी प्रथम, मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय महेश्वरी बाहिनी 6 स्वर्ण र 2 काँस्य पदक हासिल गरी द्वितीय र सशस्त्र प्रहरी बल महानगरीय सशस्त्र प्रहरी कार्यालय 2 स्वर्ण, 5 रजत र 5 काँस्य पदकसहित तृतीय हुन सफल भएका थिए भने पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनी 2 स्वर्ण र 4 रजत हासिल गरी चौथो, सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनी 1 स्वर्ण, 3 रजत र 3 काँस्य हासिल गरी पाँचौं र मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनी 4 रजत र 5 काँस्यसहित छैटौं स्थान हासिल गर्न सफल भएका थिए। फुटबलतर्फ सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनीलाई पराजित गर्दै पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीले उपाधि रक्षा गरेको थियो भने भलिबलतर्फ पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनीलाई पराजित गर्दै मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय महेश्वरी बाहिनीले बाजी मारेको थियो। अङ्कको आधारमा प्रतियोगिताकै सर्वोत्कृष्ट टिम पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी घोषित भएको थियो।
हुनुभएका पत्रकार बन्धुहरू, खेलाडी,
समापन समारोहमै संगठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले विजेता टिमहरूलाई ट्रफी प्रदान गर्नुभएको थियो। समारोहमै उहाँले 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक विजेता एपीएफ खेलाडीहरूलाई नगद पुरस्कारले सम्मानित पनि गर्नुभएको थियो। प्रतियोगितामा सहभागी 59 एपीएफ खेलाडीमध्ये 27 खेलाडीले पदक जितेका थिए। समारोहमै विजयी खेलाडीहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः कृष्ण कुमार तामाङ, सिंहबहादुर श्रेष्ठ, प्रेम कुमार शाही, प्रकाश ओझा, अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा र अवकाशप्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षक माधव बहादुर थापाले मेडल तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै कायम मुकायम सशस्त्र प्रहरी महानिरीक्षक राईले मेहनत र परिश्रम गरे खेलकुदमा जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न सकिने कुरा उल्लेख गर्नुहुँदै सबल र सफल खेलाडी निर्माणमा संगठन विगतमा झैँ लागिरहेकोले सेवाप्रतिको निष्ठासँगै खेल जीवनलाई अघि बढाउन आग्रह गर्नुभयो।
You may be disappointed if you fail, but you will be doomed if you don't try भन्छ। त्यसको नेपाली भनेको चाहिँ के भने, तपाईँ फेल हुनुभयो, हार्नुभयो भने दुखी हुनु स्वाभाविकै हो, तर हार्छु भएर, हार्छु हारेँ भनेर अथवा फेल हुन्छु भनेर फेरि पनि जाँच दिनु भएन, परिश्रम गर्नु भएन चाहिँ तपाईँ खत्तम हुनुहुन्छ। यसको मतलब चाहिँ हो, म आज हारेँ अथवा फेल भएँ अनि मेरो साथीहरूले गिल्ला गर्छ, मभन्दा जुनियरले गिल्ला गर्छ, युएनमा जान फेल भएँ भनेर गिल्ला गर्छ, इङ्ग्लिसमा फेल भएँ भनेर, तपाईँ भोलि दिनै हुन्न, पर्सि दिनै हुन्न। तर त्यसको मतलब फेल हुँदा दुःख लाग्नु स्वाभाविकै हो, तर फेरि फेल हुन्छु मलाई सिपाहीले गिल्ला गर्छन् भनेर नदिनु चाहिँ तपाईँको जिन्दगी खत्तम हुनु भन्छ। त्यस कारण खेलमा पनि पुरै लागु हुन्छ। आज हारिन्छ, भोलि जितिन्छ। जित्ने साथीहरूलाई सबैलाई बधाई छ। अब हार्ने नभनौँ, दोस्रो तेस्रो हुने र कतिले पदक नपाउनेहरूलाई पनि अब आउने दिनमा राम्रो गर्नुहोस्, किनभने सधैँ जितिँदैन, सधैँ हारिँदैन, तर एउटै हो, मेहनत, मेहनत अनि मेहनत, परिश्रम, परिश्रम अनि परिश्रम, त्योभन्दा दोस्रा कुरै हुँदैन। तपाईँको भाग्यमा छ भनेर डोकोमा दुध दुधा अट्दैन। तपाईँको जब मेहनतका दोस्रो नाम हे, भाग्यका दोस्रो नाम हे मेहनतै भन्छ हिन्दीमा। तपाईँको भाग्य भन्ने कुरो चाहिँ तपाईँको मेहनतमा फरक पर्छ। 99 is perspiration, 1% inspiration भन्छ खेलकुदमा। तपाईँले मैले खेल्नुहोस् है, बिहान उठेर कसरत गर्नुहोस्, मेहनत गर्नु भने चाहिँ 1% हो, तर पर्सपिरेसन भनेको तपाईँको पसिना काट्नु, बिहान 4 बजे उठेर बेसरी दौड्नु, हर्डलमा कुद्नु चाहिँ तपाईँको 99 हो।
समारोहमा स्वागत मन्तव्य व्यक्त गर्ने क्रममा सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले फौजी जीवन, परम्परा र खेलकुदको अन्योन्याश्रित सम्बन्ध हुने भएकोले फौज शारीरिक चुस्तताबाट टाढा बस्न नसक्ने, जसका लागि खेलकुद अपरिहार्य रहेको बताउनु भएको थियो।
खेलाडीहरू राष्ट्रका गहना हुन् भन्ने तथ्यलाई हृदयङ्गम गरी सशस्त्र प्रहरी बलले आफ्नो स्थापना कालदेखि नै खेलकुदको सर्वाङ्गीण विकासको लागि जोड दिइरहेको छ। यस अतिरिक्त सङ्गठनले आफ्ना अधिकृत तथा जवानहरूको अभिरुचि बढाउन राष्ट्रमा छरिएर रहेका उत्कृष्ट खेलाडीहरूको पहिचान गरी उनीहरूलाई सङ्गठनमा आबद्ध गराई उत्कृष्ट खेलाडीहरू उत्पादन गरी राष्ट्रिय खेलकुदको क्षेत्रमा योगदान पुर्याउने उद्देश्य एवं खेलकुदका पूर्वाधारहरू विकास गर्ने मनसायले सशस्त्र प्रहरी महानिरीक्षक रनिङ ट्रफी प्रतियोगिताको आयोजना गरिएको हो।
प्रतियोगिताको उद्घाटन पनि केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठको प्रमुख आतिथ्यमा यही फागुन 20 गते सम्पन्न भएको थियो।
सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52(1) अनुरूप सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व पदोन्नति हुनुभएका तोरणबहादुर थापा र जीरबहादुर तामाङलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सशस्त्र प्रहरी नायब उपरीक्षक पदको दर्जानी चिन्ह लगाइदिनुभयो। नियम 52मा सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी उपरीक्षक दर्जासम्मका अधिकृतहरू पछिल्लो पटक बढुवा भएको 5 वर्ष अवधि व्यतीत भइसकेको भए अवकाशको 1 महिना अगाडि एक तह पदोन्नति हुने व्यवस्था रहेको छ। नेपाल एपीएफ उच्च माध्यमिक विद्यालयको आयोजनामा किर्तिपुर स्थित एपीएफ उच्च माध्यमिक विद्यालयको खेल मैदानमा हालै तेस्रो Nepal APF school cup primary level invitational football tournament 2072 सम्पन्न भयो। उपत्यकाका विभिन्न विद्यालयका 16 टिमको सहभागिता रहेको उक्त प्रतियोगिताको फाइनल खेलमा ग्रीन भिलेज एजुकेसन फाउन्डेसन किर्तिपुरलाई 2-0 गोल अन्तरले पराजित गर्दै लोयल्टी एकाडेमी मण्डीघाटारले उपाधि हात पार्न सफल भएको थियो। विजयी टिम तथा खेलाडीहरूलाई मानव स्रोत विकास विभाग प्रमुख एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले सिल्ड, पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय मर्मत शाखामा सञ्चालित सिसम 2 इलेक्ट्रिसियन तालिमको हालै सशस्त्र प्रहरी नायब महानिरीक्षक जितबहादुर पुनले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेश श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। सशस्त्र प्रहरी बल कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भइरहेको कमान्ड तथा स्टाफ तालिमका पहिलो ब्याचका प्रशिक्षार्थीहरूलाई त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय स्नातकोत्तर तह अन्तर्गत सुरक्षा विकास तथा शान्ति अध्ययन एमएसडीपीएस विषयक दोस्रो सेमेस्टरको अन्तिम लिखित परीक्षा यही फागुन 19 गतेदेखि सञ्चालन भइरहेको छ। सशस्त्र प्रहरी बलमा नयाँ भर्ना भएका जवानहरूका लागि बलका विभिन्न युनिटहरूमा सञ्चालित सिसम 225 सशस्त्र प्रहरी जवान आधारभूत तालिम हालै सञ्चालन भएका छन्। सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनी, गुह्येश्वरीगढ दुवाकोट, निलबाराईगढ बलम्बु, भद्रकालीगढ पिलुवा बारा र बडीमालिकागढ बनबेडामा सञ्चालन भएका उक्त तालिमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक नारायण दत्त पौडेल, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः विजय कुमार पण्डित, पदमसिंह अयर, राघव सिंह थापा र कालिदास धौबजीको प्रमुख आतिथ्यमा सञ्चालन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल निलबाराईगढ बलम्बुमा सञ्चालित सिसम 208 बिल्लादार बेसिक तालिमको हालै सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय विक्रम राणाले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै अन्तिम प्रवचन गर्नुभयो।
कार्यक्रममा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक कालिदास धौबजीले धन्यवाद ज्ञापन गर्नुभएको सम्बन्धित गणले जनाएको छ। सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 7 अन्य दर्जा अल्पकालीन आधारभूत तालिमको सशस्त्र प्रहरी नायब उपरीक्षक श्यामकुमार कार्कीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभएको कुरा सम्बन्धित गणले जनाएको छ। महाशिवरात्रिको अवसरमा पवित्र पाशुपत क्षेत्रमा दर्शन गर्न आउने देश विदेशका दर्शनार्थीहरूको सुरक्षा व्यवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी बलले महाशिवरात्रिको दिन पवित्र पाशुपत क्षेत्रमा आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। चाडबाडको मौका छोपी हुन सक्ने घटनालाई मध्यनजर गर्दै बलले कमान्ड पोस्ट नै खडा गरी पाशुपत परिसरमा प्राथमिक उपचार तथा घुम्ती शौचालयको व्यवस्था गर्नुका साथै भक्तजनहरूको लाइन व्यवस्थापन लगायतका अन्य कार्यमा अहोरात्र क्रियाशील रहेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ कथानक टेलिचलचित्र निष्ठाको पहिलो भाग। स्वीकार गर्नुहोस्।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
कति सुन्दर सपना थियो तपाईँको, क्षणभरमै चकनाचुर भयो। कसैलाई केही पनि बिजाउनु पनि भएन, सबैको भलो चिताउनु हुन्थ्यो। पापी दैवले हामीबाट तपाईँलाई चुडेर लग्यो। बुढेसकालको लौरो बन्नुहुन्थ्यो छोराहरूलाई, आज उल्टै उनीहरूलाई सहाराको आवश्यकता छ।
आज किन मलाई यो जीवन भार भइरहेको छ। हिम पहिरोमा परी आमा बाबु पनि गुमाए, उहाँहरूको अनुहारधरि हेर्न पाइनँ। उद्धार गर्न गएको सयौँ हातहरूमध्ये ती दुई हातहरू जसले मलाई सहारा दियो, पढायो लेखायो, आमा बाबाहरूको कुनै पनि कमी हुन दिएन, ती हातहरू जलेको मैले हेर्न पनि पाइनँ। हे दैव, हरेर लैजान पनि तिमीले मेरै आँखा पायौ।
लानु नै थियो भने यो मेरो एउटा हात लगेको भए हुन्थ्यो। कमसे कम यो बैशाखीको सहारा त चाहिने थिएन। द्वन्द्वले आमा बुवा गुमाए, भूकम्पले खुट्टा, द्वन्द्वको त्यो भुमरीबाट किन ल्यायो होला बुवाले? सशस्त्र प्रहरीमा जागिर खाएर मलाई कर्म दिने बुवाले झैँ देश र जनताको सेवा गर्छु भन्ने कत्रो धोको थियो। धिक्कार छ मेरो जिन्दगीलाई, धिक्कार छ।
जुन बेला मेरो बुवाको हातले कोशीको बाढीले मेरो घर डुब्दा निकाल्नु भएको थियो, त्यति बेला म अबोध निरीह बालक थिएँ। मेरो बुवालाई भुइँचालोले थिच्दा पुर्दा मैले के गर्न सकिनँ। आखिर मेरो गल्ती के थियो? यो मेरो एउटा हात मात्रै किन? मेरो बुवासँग मेरो जीवनै हरेर लगे पनि त हुन्थ्यो नि।
नबगाऊ आँसुहरू, अर्थहीन आँसु बगाएर के गर्छौ? जन्म नदिए पनि कर्म दिन हामीले कुनै कन्जुसै गरेनौँ। भिन्न भिन्न भूगोलबाट तिमीहरूलाई ल्याउनु भयो उहाँले। हाम्रो मिलीभगत गाउँको नमुना थियो बाबु, नमुना थियो। त्यसैले तिमीहरू यसरी रोएर कराएर दिन बितायो भने तिमीहरू बुवाको आत्माले शान्ति पाउँदैन बाबु। म त भन्छु आजैदेखि तिमीहरू आँसु झार्न छोड, आफू कठोर बन्न सिक। एउटा फौजीको छोराहरू हो तिमीहरू, आफूलाई कमजोर नबनाऊ।
विदेश जानुपर्छ यार, यहीँ गरे पनि राम्रो भइहाल्छ नि होइन? विदेशमा के चाहिँ छ र?
के चाहिँ
यहीँ छ नि, पसिना बगाउने यहीँ छ नि।
तिमीहरू जेसुकै भन, अब म यहाँ जागिर मरे पनि खाँदिनँ, लाग्छु विदेशतिर।
किन बाल्यकालमा गाईबस्तु चराएको यादले छोडेन कि क्या हो? भेडा चराउन र कहाँबाट जायो फेरि?
भेडै चलाउनु पर्छ र यत्रो तालिम गरेको छु, सेक्युरिटी गार्डमा त काम पाइहाल्छु नि। एउटा मेन पावर कम्पनीले महिनाको लाख रुपियाँ आउने काम दिलाइदिन्छु भनेको छ।
ओहो, महिनाको लाख नै त्यत्रो आउँछ नि, म पनि जानुपर्छ क्या हो?
जाने भए हिँड क्यारे। अब यो जागिरले आफू र परिवारको पेट त पालिहाल्ला, अरू हुनेवाला केही छैन।
तिमीहरू जाने भए जाऊ, म चाहिँ यो देश र सङ्गठनलाई धोका दिएर जान्न।
ए हाम्रो जीवन कस्तो रे एकचोटि भनिदियो त यिनीहरूलाई।
ए भनिदिउँ त। ल सुन साथी हो, हाम्रो चाहिँ राष्ट्र सेवा सँगसँगै यो विभागभित्र पनि आफ्नो आफ्नो दर्जा अनुसार आफ्नो आफ्नो स्थान हुन्छ। अब सुन है त, सिपाहीसँग सिप हुन्छ ओस्तासँग ज्ञान, सिपाहीसँग सिप हुन्छ ओस्तासँग ज्ञान, हवलदार र वरिष्ठ साहबको छुट्टै हुन्छ ध्यान। जुवा साहब भएपछि हल्का लाग्छ ज्यान। अरे साथी हो, जुवा साहब भएपछि हल्का लाग्छ ज्यान, इन्सपेक्टर साहब भएपछि त बेग्लै हुन्छ सान। डिएसपी साहबको त झन् इज्जत कति कति, डिएसपी साहबको त झन् इज्जत कति कति, कहिले गढको ट्वाइसी हजुर, कहिले गुल्मपति। एसपी साहब भएपछि त बेग्लै हुन्छ मान, एसपी साहब भएपछि त बेग्लै हुन्छ मान, नामभन्दा अगाडि नै सरदे श्रीमान, नामभन्दा अगाडि नै सरदे श्रीमान।
वाह वाह वाह। तेरा यस्ता कविताले मलाई कुनै असर गर्नेवाला छैन। फोकटमा बुद्धि दिएको हुँ, लिने नलिने तिम्रो काम। म त जाने भनेपछि जाने जाने।
वाह वाह मेरा जवान हो, वाह। बस बस, कति राम्रो कुरा गरेर बसेर छौ। ल बस। उत्तम विचार। तपाईँहरूको कुरा मैले सुने। दुईटा कुरा भन्नु मन लाग्यो। कमसेकम सङ्गठनले तपाईँलाई आज यति बोल्न सक्ने त बनायो नि। तपाईँको त्यो कन्फिडेन्टलाई जनताको सेवा र सुरक्षामा खर्चिनु पर्ने बेलामा लाज लाग्दैन अलिकति? आजसम्म तिनै नेपाली जनताको रगत पसिनाबाट उठेको करबाट बनेको बजेटबाट रासन तलब खानुभयो। आज तिनै नेपाली जनतालाई तपाईँको आवश्यकता परेका बेला पिठ्यौँ फर्काएर भाग्न लाज लाग्दैन? फौजीको छाती चौडा हुन्छ साहब, यहाँ यहाँ तातो गोली खान तयार हुन्छ, पिठ्यौँ फर्काएर भाग्दैन।
माफ गर्नुहोला सर, म हजुरको राष्ट्रभक्तिको आदर गर्छु, तर आवेग र उत्तेजनाले मात्रै श्रीमतीको लाज छोपिँदैन। ब्यारेकमा हामी रासन त खान्छौँ, मलाई मेरा सन्ततिको उचित भविष्य, घाँस बाँस र कपासको चिन्ता छ। फौजीको आसनमा त म जसो तसो रुमलिउँला, तर त्यही आसनले ढलेको मेरो घर कसरी उठ्ला सर? अनि मेरो मनमा यस्तो सोच नल्याएर म के गरौँ सर, के गरौँ?
फौजीले आँखाबाट आँसु झार्दैन साहब, अरूको झरेको आँसु पुस्छ। अनि अर्को कुरा, हाम्रो सङ्गठन त्यति पनि कमजोर छैन जसका सदस्यका श्रीमतीलाई लाज छोप्नका लागि एक सरो कपडाको अभाव होस्। म त भन्छु, आवेग र उत्तेजना ममा होइन, तपाईँमा देख्दैछु। मेरो विचारमा त सेवामा रहँदा त परै जाओस्, कर्तव्य पालनाको सिलसिलामा मै मरिगएँ भने पनि मेरा श्रीमती र बालबच्चाले कसैसँग हात फैलाउनु पर्दैन, राज्यले पेन्सन दिन्छ उनीहरूलाई। सन्तोषम परमम सुखम साहब, धनले त बिल गेट्सलाई पनि कहाँ पुगेको छ र? यो हाम्रो जागिर होइन, सेवा गर्ने अवसर हो, अवसर। त्यसैले यो कुण्ठित मानसिकतालाई त्याग्नुहोस्। जे सोच्नुहोस् तपाईँ, एउटा दाजुले दिएको सल्लाह अथवा एउटा सिनियरले गरेको आग्रह। के भनौँ खै, कुनै समयमा नेपाल बाजे जस्ता मान्छे पनि यही पल्टनमा थिए रे, जसले सेनामा मात्रै होइन सशस्त्र प्रहरीमा पनि आफ्नो छवि बनाए। आफ्ना मात्रै होइन अरूका सन्तानलाई समेत ल्याएर उचित शिक्षा दीक्षा दिए। तर आज यही पल्टनमा तपाईँको यस्तो सोच देख्दा मलाई चाहिँ सोध्नुहुन्छ भने लाज लागेर आयो। बसाइ भाइ,